नेपालमा हाल 1 वर्ष मुनिका 6,30,000 शिशुहरू छन्। स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2011 अनुसार नेपालमा 87% बालबालिकाहरूले पूर्ण खोप लगाएको पाइन्छ भने 10%ले आंशिक र 3%ले कुनै पनि खोप नलगाएको देखिन्छ। हाल नेपालमा 6 किसिमका खोपहरू मार्फत 10वटा रोगबाट बचाउन 2 वर्ष मुनिका बालबालिकालाई 16,000 भन्दा बढी खोप केन्द्रहरू मार्फत निशुल्क रूपमा खोप सेवा प्रदान गरिँदै आइएको छ। खोप सेवा पाउने हरेक बालबालिकाको नैसर्गिक अधिकारको रूपमा स्थापित भए अनुसार प्रत्येक बालबालिकालाई खोप सेवाको पहुँचमा पुर्याउने उद्देश्य अनुरूप सन् 2017सम्म नेपाललाई पूर्ण खोप राष्ट्र बनाउने नेपाल सरकारको लक्ष्य रहेको छ। खोप लगाउन छुटेका सबै बालबालिकालाई अनिवार्य खोप लगाउने र यसको लागि सन् 2012देखि देशका सबै गाविस र नगरपालिकाहरूलाई पूर्ण खोप बनाउने अभियान सुरु भएको छ। समुदायका मुख्य साझेदार बीचको सहभागिता, स्थानीय स्रोत साधनको परिचालन, खोप सेवाप्रति अपनत्व विकास गर्नु यस कार्यक्रमको मुख्य अवधारणा रहेको छ। समुदाय आफ्नो भविष्यको बारेमा स्वयं सजग हुन्छन् र उनीहरू आफै परिवर्तनका वाहक पनि हुन् भन्ने यस कार्यक्रमको विश्वास हो। अछामको भागेश्वरदेखि सन् 2012मा सुरु भएको पूर्ण खोप अभियान हाल देशभरका जिल्लाहरूमा सञ्चालन भइरहेको छ। सन् 2012-13देखि जिल्लामा पूर्ण खोप सुनिश्चितता सम्बन्धी कार्यक्रम योजनामा समावेश भयो। तत्पश्चात यस सम्बन्धी निर्देशिका तयार भयो। पहिलो चरणमा जिल्ला स्तरीय अभिमुखीकरण गरिन्छ। यसका लागि प्रशंसात्मक शैलीमा आधारित जिल्ला कार्यशाला सञ्चालन गरिन्छ। जिल्लाको समग्र सरोकारवालाहरूको सहभागिता रहने यस कार्यशालाले समुदायको शक्ति र अनुभवहरूको सकारात्मक पुनर्परिभाषा गर्छ, साथै भविष्यको लागि प्रेरणादायी सपना तय गर्छ।
र त्यसको नेगेटिभ र पोजिटिभ हामीले हेर्न जानेका रहेछौँ र हामीले कुनै पनि कुराहरूलाई चाहिँ नि पोजिटिभली जाँदाखेरि त्यो एकदम सहज र सरल हुँदो रहेछ र लाइफ स्टाइल नै चेन्ज गर्दो रहेछ त्यसले भन्ने कुरा पनि प्रश्न भयो।
मलाई चाहिँ हिजोको क्लास यस्तो लाग्यो, यति रमाइलो लाग्यो। मान्छेहरू के भइरहेको, कोही साथी भन्छन् पहिलाको मेरो तामाङ केटीसँग लभ थियो, त्यो भएको भए कस्तो राम्रो हुन्थ्यो अहिले। कोही भन्नुहुन्छ मेरो दाइ बितेर गयो भनेर चिन्ता गरेर नि के अरे पास्ट त पास्ट भइरह्यो, पास्ट प्रेजेन्ट र फ्युचर। म चाहिँ के गर्छु, पास्टलाई कम नम्बर, फ्युचरलाई के अरे फ्युचरलाई बढी नम्बर र प्रेजेन्टलाई चाहिँ कम नम्बर गरेर।
घिमिरेले भन्नुभएको ढुङ्गाको काप फोरेर पनि पिपल उम्रन्छ, त्यसै गरी हाम्रो सिर्जना शक्ति उम्रन्छ र त्यो संसारमा कहिल्यै विफल हुँदैन। त्यसै गरी हामी पनि सधैँ सफल रहन्छौँ। मेरो दिनभरिको सिकाइ यही नै रह्यो।
बाल्य अवस्थादेखि वृद्ध अवस्थासम्म मृत्युको स्टेजसम्म जान्छ त्यो
मान्छे वृद्ध हुँदैन, मान्छे जे हुन्छ त्यसलाई वृद्ध ठान्छ।
यसले विगतको अर्थपूर्णता र भविष्यको सफलताको अग्रिम प्रत्याभूति गर्ने गर्छ। सहभागी सरकारवालाहरूले व्यक्तिगत तथा संस्थागत क्षेत्रमा एउटा रूपान्तरणको यात्रा सुरुवात गर्छन्। सहभागीहरूले आफ्नो ध्यान शक्ति र सम्भावनातर्फ केन्द्रित गर्दै भावी योजना बनाउँछन्।
यो तालिममा एउटा खोजको कुरा ल्याइदिएछ कि खोज्नुपर्छ भन्ने कुरा नि। के हुँदो रहेछ भने मान्छे ह्याप्पी हुन्छ, ह्याप्पी भइसकेपछि उसलाई बिस्तारै वेभ अफ स्याडनेस आउने रहेछन्। त्यो वेभ अफ स्याडनेसमा चाहिँ ऊ चाहिँ भावात्मक फिलिङ गर्न थाल्दो रहेछ। अब हाम्रो खोप पाएका छैनन् भनेर एउटा भावात्मक फिलिङमा हामी थियौँ होला, हामीले खोप पाउनुपर्छ भन्ने स्ट्रगल गरिरहेका थियौँ होला। त्यो स्ट्रगलको बिचमा चाहिँ एउटा इनर्जी आउँदो रहेछ, वेभ अफ इनर्जी। यो ट्रेनिङले चाहिँ हामीलाई इनर्जी ल्याइदियो।
हिजो म चाहिँ वास्तवमा सुतेरै बसिरहेको छु, वास्तवमा म चाहिँ मैले केही गर्न सकिरहेको रहेन्छु। वास्तवमा बालकहरूलाई चाहिँ मैले सबैलाई खोप पाएँ भन्ठान्थेँ, सबैजना मान्छेले खोप पाए भन्ठान्थेँ, तर वास्तवमा चाहिँ नि खोप पाए कि पाएनन् भनेर म आफैलाई एस्योर चाहिँ गर्नलाई यसले चाहिँ मलाई यस्तो अभिप्रेरित गर्यो कि वास्तवमा आज साँच्चीकै म जागृत भएको छु। मलाई वास्तवमा आज 3 दिनमा मैले वास्तवमा यही कुरा सिकेँ यहाँ बसेर।
एउटै कुरा मैले गहिरोमा के बुझेँ भने हामी जति पनि नेपालका कर्मचारी, चाहे स्वास्थ्य कार्यकर्ता मात्रै होइन कि हामी एउटा भारी बोकेर बाँचिरहेछौँ।
र हामी अफिस जाँदा पनि अथवा कुनै कार्यक्षेत्रमा जाँदा पनि त्यो भारी सँगसँगै लिएर हिँडिरहेछौँ, चाहे त्यो विभिन्न कुराहरूले अथवा आफ्नो पहिचानको भारी होस्, चाहे घरको भारी होस्, चाहे परिवारको भारी होस्, होइन, त्यो चाहिँ त्यागेर मात्रै हामी गयो अथवा त्यो भारी बिसाएर गयो भने अनि हामी चाहिँ वास्तवमा आफूले गरेको कुरा, गर्न चाहेको कुरा अथवा गर्नुपर्ने कुरा एउटा जुन जिम्मेवारी, रेस्पोन्सिबिलिटी मात्र बुझ्ने रहेछौँ र त्यही अनुसार काम गर्दा मात्र जनताले चाहिँ साँच्चीकै सेवा पाउने अथवा एउटा गुणस्तरीय स्वास्थ्य सेवाका कुरा होस् अथवा स्वास्थ्य सुविधाका कुरा होस् मात्र पाउने रहेछ भन्ने कुरा हामी बुझ्यौँ यसमा।
जिल्ला स्तरीय परिचयात्मक कार्यक्रमको अन्तमा सम्बन्धित जिल्लाका गाविस नगरपालिकाहरूले पूर्ण खोप कार्यक्रमका लागि गरिने क्रियाकलापको योजना तयार गरी जिल्ला खोप समन्वय समितिमा पेश गर्नुपर्नेछ। जिल्ला खोप समन्वय समितिले पूर्ण खोप गर्नका लागि प्राप्त प्रस्तावहरूलाई निर्देशिका अनुसार कार्यान्वयन गर्नेछ। जिल्ला कार्यशालामा सहभागी भएपछि सबैजना आफ्नो कार्यक्षेत्रमा फर्किएर गाविस स्तरीय छलफलमा जुट्छन्। छलफलमा स्वास्थ्य समितिका प्रतिनिधि, स्थानीय राजनैतिक दल, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, शिक्षक कर्मचारी लगायत मुख्य सरकारवाला निकायका प्रतिनिधिहरूको अनिवार्य उपस्थिति थियो। यो छलफलले गाविसलाई कसरी पूर्ण खोप गाविस सुनिश्चित गर्ने भन्ने विषयमा गहन छलफल गर्यो। साथै गाविसलाई पूर्ण खोप बनाउने सहमत भए अनुसारको बेहोरासहित गाविस स्तरीय एक दिने परिचयात्मक गोष्ठी सञ्चालन गर्न जिल्ला जनस्वास्थ्य कार्यालयमा अनुरोध गर्छन्। नगरपालिका गाविस स्तरीय परिचयात्मक गोष्ठीमा स्थानीय क्षेत्रभित्रका स्वास्थ्य संस्था व्यवस्थापन समितिका सदस्यहरू, गाविस सचिव, विद्यालयका प्रधानाध्यापकहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधि लगायत समाजका अगुवाहरू सहभागी हुन्छन्।
गाविसले चाहिँ यस पूर्ण खोप घोषणा अभियानमा चाहिँ एउटा गाविस स्तरीय बैठकहरू डाक्ने र यसमा एउटा पूर्ण खोप अभियानको एउटा व्यवस्थापन समिति गठन गरी हामीमा के कस्ता बाँकी छन्, पूर्ण खोप हुनुको लागि खोप लाउनको लागि आवश्यक सङ्ख्याहरू कति कति बाँकी छ, बाँकी रहेकोहरूलाई चाहिँ एकदम पूर्ण बनाउने, उनीहरूलाई चाहिँ दिने र नछुटेकोहरूको डाटा सङ्कलन गर्ने काममा चाहिँ गाविसले पनि एउटा राम्रो रोल खेलेको जस्तो लाग्छ।
सहभागीहरूलाई पूर्ण खोप गाविस र नगरपालिकाको सुनिश्चितताको बारेमा विस्तृत जानकारी दिँदै जिम्मेवारीको बाँडफाँड गरिन्छ। त्यसपछि कार्यक्रममा सहभागी प्रतिनिधिहरूले कार्ययोजना तयार गरी आफ्नो जिम्मेवारी वहनका साथ प्रतिबद्धता जाहेर गर्छन्। परिचयात्मक गोष्ठीपछि नगरपालिका या गाविसका 9वटै वडाका 2 वर्ष मुनिका बालबालिकाहरूको सूची तयार गर्ने कार्य सुरु हुन्छ।
सन्चै हुनुहुन्छ? बस्नुभएको? बच्चा कहिले जन्मेको? कहिले जन्मेको बच्चा?
यस कार्यका लागि महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय शिक्षक शिक्षिकाको सहयोगमा खोप दिने स्वास्थ्यकर्मीले 2 वर्ष मुनिका सबै बालबालिकाले पूर्ण खोप पाए नपाएको निश्चित गरी नामावली तयार गरिन्छ र यसको अनुगमन गर्ने कार्य स्वास्थ्य संस्थाका प्रमुखले गर्छन्।
एकछिनमा होइन, तपाईँको बच्चाले पूर्ण खोप पाइसकेको छ।
खोप प्रदान गर्न स्वास्थ्य संस्था प्रमुखको अगुवाईमा सरकारवालाहरूसँगको छलफल पश्चात खोप सेवाको सूक्ष्म योजना अद्यावधि गर्ने गरिन्छ। सूक्ष्म योजना अनुसार संस्थागत, बाह्य तथा घुम्ती खोप सेसन मार्फत नियमित खोप सेवा प्रदान गर्ने गरिन्छ।
तपाईँ खुवाउँदै आयो हुन्छ त।
अनुगमनबाट प्राप्त प्रतिवेदनको आधारमा सूक्ष्म योजना तयार पारिन्छ। यदि अनुगमनबाट 12 देखि 23 महिनासम्मका बालबालिकाहरू सर्वेक्षणको क्रममा नछुटेको पाइएमा पूर्ण खोप सुनिश्चितता घोषणाको प्रक्रिया अगाडि बढाइन्छ। यदि बच्चा छुटेको पाइएमा 12 देखि 23 महिनाको बालबालिका जहिले पूर्ण रूपमा खोप पाएको सुनिश्चित हुन्छ, त्यस समयमा यसको प्रक्रिया अगाडि बढ्छ।
नमस्कार गर्नु सबैलाई उहाँहरूले।
यस क्रममा घरधुरीको सूची तयार भएको खोप कार्ड र खोप रजिस्टरको अद्यावधि गरिन्छ।
कार्ड राख्नु भएको
स्थानीय स्वास्थ्यकर्मीले गाविसका 12 देखि 23 महिनाका बालबालिकाले 2 वर्षको उमेरभित्र पूर्ण खोपको मात्रा पूरा गरे नगरेको निश्चित गर्छ।
मनोज लामा। अनि तपाईँको नाम?
यदि पूरा गरेको पाइएमा पूर्ण खोप गाविस या नगर भएको सुनिश्चितता गरी घोषणाको लागि जिल्ला खोप समन्वय समितिको सचिवालयमा अनुरोध गर्दछ। यस अनुरोध पत्रका साथ दिगोपनाको प्रतिबद्धता र कार्ययोजना समेत जिल्लामा पेश गरिन्छ। प्राप्त सिफारिसका आधारमा जिल्ला खोप समन्वय समितिले प्राविधिक सहितको एक टोली गाविस या नगरमा पुग्छन्। यो टोलीले पूर्ण खोप भए नभएको सुनिश्चित गर्न नमुना सर्वेक्षण विधि मार्फत कम्तीमा 3वटा वडामा सर्वेक्षण गर्छन्। 3वटै वडामा गरिएको सर्वेक्षणको आधारमा नगर या गाविसका सबै बालबालिकाहरूले पूर्ण खोप पाएको निर्क्योल टोलीले गर्छन्।
आज यहाँ कृष्णबहादुर सुर्खेतीको घरमा छौँ र वर्षा सुर्खेती सानो नानीले पूर्ण खोप लिएको विवरण चाहिँ हामी घर मुलीसँग र बच्चाको आमासँग सोधिराखेका छौँ। उहाँले सबै विवरण, बच्चाले सबै खोप लिएको र पूर्ण खोप पाएको चाहिँ खोप कार्ड समेत हामीलाई देखाइसक्नु भएको छ।
जिल्लामा आफ्नो प्रतिवेदन बुझाएपछि जिल्ला खोप समन्वय समितिले सम्बन्धित गाविस या नगरपालिकालाई पूर्ण खोप घोषणा गर्न सकिने अनुमति प्रदान गर्छ।
वडा नम्बर 9 को क्षेत्रलाई हामी पूर्ण खोप सुनिश्चित भएको वडा बनाउने अभियानमा जुटेका छौँ नि।
जिल्ला खोप समन्वय समितिको अनुमति पश्चात स्थानीय स्तरमा पूर्ण खोप नगर या गाविस घोषणा सभा आयोजना गर्दछ। घोषणा सभामा स्थानीय स्तरमा पूर्ण खोपको अवस्था सुनिश्चित गर्ने प्रतिबद्धता गरिन्छ।
आज एक दिन घोषणा गरे मात्रै हुँदैन, भोलि आएर आछाम जिल्लाका बच्चाहरू कुनै पनि खोपबाट नछुटुन्। नेपाल सरकारले अहिले लगभग 10वटा खोप दिइराखेको छ। ती खोपहरू एकदम महँगा छन्। नेपालमा लगभग 25,000 बालबालिकाले कुनै खोप पाउँदैनन्। ती 25,000 बालबालिकामा आछाम जिल्लाको बालबालिका नपरुन् भन्ने मेरो यही शुभकामना छ।
सो क्रममा राजनैतिक दल, सङ्घ संस्था र समाजका विभिन्न क्षेत्रका प्रतिनिधिहरूले आफ्नो तर्फबाट प्रतिबद्धताहरू व्यक्त गर्छन्।
यो हामी सबै सालकोट गाविसमा क्रियाशील राजनीतिक दलहरूको प्रतिबद्धता हो। यसमा हौसला मिलाउनु हुनेछ सम्पूर्ण लगायतका जनसमुदायले भन्ने हामीले आशा लिएका छौँ।
वडा नम्बर 9 मा अहिले यो अभियान चलेको छ। यो अभियानले यो वडा कास्कीलाई मात्र होइन, त्यसलाई नै झकझकाउने अभियानको रूपबाट अगाडि बढोस्।
अन्तमा जिल्ला खोप समन्वय समितिले नगर या गाविसलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र हस्तान्तरण गर्दछ।
देशभरि यो एउटा आन्दोलनको रूपमा अगाडि बढिरहेको छ। खोप सेवामा हाम्रो 87% बच्चाहरूले लगभग सबै पूर्ण खोप पाउनुभएको थियो, तथापि 13% बच्चाहरू खोपबाट छुटेको थियो र यो अभियानले खोपबाट छुटेका सबै बालबालिकाहरूलाई खोप सेवामा ल्याउने र खोप सेवाको निरन्तरतामा सहयोग पुर्याउने कामहरू गरिरहेको मैले महसुस गरेको छु।
र यो पूर्ण खोप जुन अहिले एउटा पनि बच्चा खोप नलागेको छैन यो दाप्चामा, तर भोलि जन्मने बच्चाहरूले पनि खोप पाउने कुराको ग्यारेन्टी गर्नु र त्यसलाई जोगाइराख्नु झन् ठुलो चुनौती हो। त्यसकारण यो महत्त्वपूर्ण काममा यहाँहरू सबैले योगदान पुर्याउनु भएको छ। यस योगदानका प्रति म यहाँहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
बच्चा खोज र खोप भन्ने जुन अभियान थियो त्यसमा विद्यालय, महिला स्वास्थ्य स्वयंसेविका, नागरिक समाज सबै एकदम परिचालित हुनुभयो। त्यसमा कुनै हाम्रो धनराशि खर्च भएन। तर केही गाविसले सहयोग गर्यो, केही स्वास्थ्य संस्था व्यवस्थापन समितिले सहयोग गर्यो, केही महिला स्वास्थ्य स्वयंसेविका, केही स्वास्थ्यकर्मीहरूले सहयोग गर्नुभयो। हामीले 500, 900, 1200, 10,000, 5,000 कति दिएर हुन्छ, हामी पकेटबाट तलबबाट पनि दिएर पनि हामी यो गर्छौँ नि भनेर कुसुम खोलामा गरेर देखाउनु भयो। त्यस्तै रूप्सेमा गरेर देखाउनु भयो। अब बाँका मलाङमा एउटा स्वास्थ्यकर्मीको मात्रै नभएर राजनीतिक दलहरूले कुन पार्टीले कति पैसा दिने त, राष्ट्रिय स्तरको कलाकार स्वास्थ्यसँग सन्देशमूलक गीतहरू गाउनुभयो। त्यो माहौलै, त्यो हरेक गाविसको माहौलै नयाँ किसिमले उहाँले क्रिएसन गर्नुभयो। म आफू भित्रबाट परिवर्तन ल्याउन सक्यो भने परिवर्तन म भित्र छ भन्ने कुरो जुन एप्रिसिएटिभ इन्क्वायरीले दियो हामीलाई एप्रिसिएसन, त्यो एप्रिसिएसन नै यति धेरै भयो कि मेरो लागि मैले केही गर्नुपर्छ। मैले यो जिल्लामा मलाई जुन गभर्मेन्टले यो जिम्मेवारी पदमा मलाई राखेको छ जिल्ला स्वास्थ्य प्रमुखको रूपमा, त्यो मात्रै होइन कि सबै जनताले मलाई प्रमुख राखिदिएर प्रमुख मानिदिएर पो म भएको हुँ त, मसँग के को क्षमता छ र भन्ने कुरो पनि मलाई अनुभूति भयो। र त्यो अनुभूतिलाई मैले के गरेँ भने रियालिटीमा कन्भर्ट गर्ने, वास्तविकतामा त्यसलाई बदल्ने मैले प्रयास गरेँ। आफू बदलिएँ, स्वास्थ्यकर्मीहरू बदलिए, गाविसको सचिवहरू बदलिए, आमूल जिल्ला बदलियो।